नमस्ते, हेलो एभ्रिवान। सो आज हामी पाइथन फङ्सन पार्ट 2 मा आएको छौँ। आर्क्स, यो चाहिँ स्टार आर्क्स हो। यो किवर्डमा लेख्दा यसरी भएछ हैन, स्टार आर्क्स भन्छ यसलाई, अनि यसलाई डबल स्टार केडब्लु आर्क्स भन्छ है। भन्दाखेरि चाहिँ अब मान्छेहरूलाई चाहिँ कसैले आर्क कसैले क्वार्क भन्छ, तर मेन यसको डेफिनेसन अथवा यसको प्रोनाउन्स भनेको चाहिँ स्टार आर्गुमेन्ट र डबल स्टार किवर्ड आर्गुमेन्ट हो। धेरैलाई थाहा हुन्न, इन्टरभ्यूमा सोधिदिन्छ आर्क्स र क्वार्क्स भन्छ, फुल फर्म प्रोग्रामिङ पनि बनाइरहेको छ, यसको फुल फर्मै थाहा छैन है त। म लेखिदिन्छु है त। यसलाई भन्दा चाहिँ कसरी भन्ने भन्दाखेरि, यसलाई भन्दाखेरि स्टार आर्गुमेन्ट हो यो भनेको है। अर्को भनेको यो भनेको स्टार आर्गुमेन्ट, अर्को भनेको डबल स्टार क्वार्क्स भनेको चाहिँ डबल स्टार किवर्ड आर्गुमेन्ट भन्न खोजेको है त। र हामीले अगाडि अरू फङ्सनहरू पढिसक्यौँ, भर्खर हामीले स्लाइड सोहरू पनि हेऱ्यौँ होइन, बुझि पनि सक्नुभयो होला धेरैले यसको कामहरू। तर अब लाइभली प्र्याक्टिकली गरेर हेरौँ सबै कुरा फेरि दोहोऱ्याएर है त। यो भएपछि तपाईँलाई थाहा पनि हुन्छ, जस्तो रेस्टुरेन्टमा बिल रिसिभ आउँदा यसो हेर्नुभयो भने ए आर्क्स र क्वार्क्स युज भएको रहेछ है यहाँ चाहिँ, ए यहाँ अर्डर गर्दाखेरि अनलाइन अर्डर गर्दा आर्क्स र क्वार्क्स युज भएको रहेछ है भनेर थाहा पनि हुन्छ है धेरै कुराहरू। अब सपोज हामी चाहिँ एउटा पसलमै छौँ, हामी एउटा पसलमा छौँ होइन, टी सपमा छौँ हामी होइन, चिया पसल हामीले खोल्यौँ, चिया पसलमा छौँ अथवा हामीले चिया पसल खोल्यौँ। अब हामीले चिया पसल खोलेर एउटा फङ्सन बनायौँ होइन, चिया अर्डर दिन मिल्ने अनलाइन पनि मोबाइलबाट, जस्तै कस्टमर आउँछ एकदम भिड हुन्छ चिया पसल, टेबलमा बस्दा बस्दै मोबाइलबाट उनीहरूले अर्डर दिने, त्यो टेबल नम्बर अनुसार, अनि त्यो टेबल नम्बरमा चिया आइपुग्ने भनेर सोच्छौँ है त। अब हामीले के गर्यौँ, एउटा फङ्सन बनायौँ टी अर्डर भन्ने है त। त्यहाँ हामीले चाहिँ नेम राख्यौँ कस्टमरको, अथवा किनभने हामीले कस्टमरलाई बोलाउन सक्छौँ, जस्तै राम तिनवटा चिया भन्न सक्छौँ, कस्टमर आफै आएर लिएर पनि जान मिल्छ, त्यस्तो एउटा सिस्टम हुनसक्छ होइन। स्टारबक्सहरूमा हुन्छ धेरै जसो, यता बाहिर कन्ट्रीहरूमा केएफसीहरूमा पनि हुन्छ होला सायद, नेपालमा पनि नामले बोलाउने कस्टमरलाई। अब अर्को नेम भएपछि अर्को त हाम्रो चाहिँ टी टाइप, किनभने टी टाइप हुनु पऱ्यो, ब्ल्याक टी हुनसक्छ, मिल्क टी हुनसक्छ होइन, कसैले ग्रिन टी खाला, ग्रिन टीको ठाउँमा लेमन टी भन्ला होइन, त्यस्तो हुनसक्छ। त्यही भएर यस्तो हुने, अनि यसरी प्रिन्ट हुने अरे यो कस्टमरको नेम चाहिँ सपोज है, नेम प्रिन्ट हुने अरे। यहाँ हामी स्ट्रिङ पास गरौँ नेम, यो नेमले अर्डर यो टी टाइप भने जस्तो है, यसरी प्रिन्ट हुने अरे। हेरौँ अन्त हेरेपछि तपाईँलाई थाहा हुन्छ। यो एउटा फङ्सन भन्यो है त। अब मैले यो फङ्सनमा अर्डर गरेँ अरे, टी अर्डर भनेर देखाएर मैले त्यहाँ आफ्नो नाम हालिदिएँ अरे, श्याम भनेर हालेँ अरे। अनि मलाई चाहिँ ब्ल्याक टी चाहियो अरे, ब्ल्याक टी भनेर मैले मगाएँ अरे मैले है त। यो भनेर मगाएँ अरे मैले सपोज। अब हेर्नु त, Shyam order of black tea भनेर चाहिँ जसले चिया पकाउँछ उसको ट्याबमा, उसको मोबाइलमा अथवा उसको कम्प्युटरमा चाहिँ देखियो, उसले चाहिँ ब्ल्याक टी पाउँछ र श्याम भनेर बोलाउँछ, लिएर जान्छ श्यामले। अब के थाहा श्यामलाई भोलि सुगर लागेको छ, उसले चिनी कम भन्ला होइन। अब सपोज हामीले त्यो गऱ्यो भने के हुन्छ हेर्नु त, टी अर्डर श्याम भनेर नाम लेखेँ मैले होइन, मैले ब्ल्याक टी नै पास गरेँ किन ब्ल्याक टी नै खाने भनेर, र मैले चिनी कम गरिदेऊ है भाइ भने चिनी कम। अब यो इरर आउँछ, हेर्नुहोस् है, हेर्नुहोस् यो काम गर्छ इरर आयो। के भन्यो भने टी अर्डर भन्ने फङ्सनले T order takes two positional argument but three were given. के भन्यो भने टी अर्डर भन्ने फङ्सनले दुईटा पोजिसनल आर्गुमेन्ट मात्र लिन्छ, नेम र टी टाइप, तर हामीले चाहिँ तिनवटा दियौँ, त्यही भएर इरर आयो भने। तर पसल खोलेपछि यस्तो कुराहरू त हुनसक्छ, लेमन टीमा कागती धेरै भन्ला कसैले होइन, मिल्क टीमा सुकमेल हालिदियो भन्ला, अदुवा पेय हालिदियो भन्ला होइन, धेरै कुरा हुनसक्छ नि त। त्यही भएर यो मोडिफाई पनि हुनुपर्छ। र यसलाई मोडिफाई हुने के आउँछ भन्दा अब आउँछ आर्कको काम है त, आर्गुमेन्टको काम आउँछ, स्टार आर्क्सको खेल यहाँ सुरु हुन्छ। अब हेरौँ है, यो भनेको नर्मल फङ्सन, यो प्रिन्ट भयो, यो भनेको फङ्सन हामीले किवर्ड आर्गुमेन्ट जुन हामीले अगाडि फङ्सनहरूमा पढाएको थियौँ नि त्यो भयो। अथवा यहाँ टी टाइपमा हामीले इक्वल टु the milk हालिदियौँ भने कसैले ब्ल्याक टी नै भनेन भने चाहिँ यो अटोमेटिक मिल्क प्रिन्ट हुने तर ब्ल्याक टी भन्ने प्रिन्ट हुने, यो डिफल्ट आर्गुमेन्ट हुनसक्छ होइन, यो हामीले पढिसक्यौँ। त्यसपछि अब आयो काम चाहिँ आर्क्सको है त। अब यहाँ के काम आयो भनेर म देखाउँछु तपाईँहरूलाई। अब यही कुरालाई हामीले अर्को फङ्सन बनाऊँ, टी अन्डरस्कोर अर्डर, म 1 राखिदिन्छु ल, किन डिफ्रेन्ट देख्छ पछि तपाईँले नोट हेर्दाखेरि अथवा स्टप पज गरेर हेर्दाखेरि टी अर्डरले यो गरेको छ, टी अर्डर वानले यो गरेको छ, फङ्सन थाहा हुन्छ नि त। सेमै राखौँ है, म सेमै राखिदिन्छु ल, सजिलो हुन्छ बुझ्नलाई पनि। नेम टी टाइप भन्ने भयो होइन। अब चाहिँ मैले एउटा स्टार्क आर्क्स भन्ने एड गरिदिन्छु। यो भनेको चाहिँ यो पोजिसनल आर्गुमेन्ट, यसले एउटा पोजिसनको आर्गुमेन्ट लिन्छ है, कसरी के हुन्छ हेर्दै जाउँ है त। प्रिन्ट पनि यही गरिदिउँ न ल, अहिलेलाई प्रिन्ट पनि यही गरिदिउँ, कमा एन्ड भनेर हालिदिउँ होइन, कमा आर्क्स प्रिन्ट गर भनेर भन्यौँ। अब चाहिँ हामीले अब यो जुन आर्क्स पछाडि, यो टी टाइप पछाडि जुन आर्क्स आउँछ नि, यसमा जुन जुन भ्यालु आउँछ यो त टपलको रूपमा लिन्छ है। म तपाईँहरूलाई देखाउँछु हेर्नु है, यो एउटा फङ्सन भन्यो है, टपल भनेर थाहा छ नि हामीलाई है, त्यही भएर हामीले टपल लिस्ट डिक्सनरी पढेको हेर्नु, पछि फङ्सनमा आउँदा कस्तो युज हुँदै जान्छ अहिले। अब आर्क्स चाहिँ एउटा टपलको रूपमा लिन्छ। अब मैले टी अर्डर गरेँ है त, टी अर्डर 1 भनेर मैले गरेँ। अब मैले के गरेँ भन्दाखेरि मैले श्यामै हो, श्यामै हो म है, एकछिनलाई सेम एक्जाम्पल देखाउनलाई मैले सेम कुराहरू टाइप गर्न छु, तपाईँहरूलाई डिफ्रेन्स देखाउनलाई। ब्ल्याक टी नै गरेँ मैले। अब चाहिँ मैले चिनी कम लेखिदिन्छु हेर्नु है त, चिनी कम पनि लेखिदिन्छु, पछि कागती पनि भनेर मैले कागती पनि हाल भनेर मैले एकछिनलाई हेर्नु, मैले एक्स्ट्रा दुईवटा कुरा दिएँ यहाँ है, रन गरेँ। यहाँ हेर्नु त, Shyam order of black tea and ब्राकेटमा के आयो, टपलमा आयो नि त, छुट्टै नर्मल यो टपलको ब्राकेट हो नि त, टपलमा आयो चिनी कम कागती पनि। अब हल्का फुल्का हामीले बुझ्यौँ, म पसलेले बुझेँ ए चिनी कम गरिदिने रहेछ अनि कागती थपिदिने रहेछ यो ब्ल्याक टीमा भनेर बुझेँ मैले। तर अब हेर्नु है, यो चाहिँ आर्गुमेन्ट चाहिँ यस्तो काम हुन्छ आर्गुमेन्टको है, यो जति पनि थप्न पाइन्छ तर टपलको रूपमा आउँछ। तर तपाईँलाई अब यो टपलको रूपमा राख्न मन लाग्ने यो ब्राकेट चाहिएन भन्यो भने यसलाई चाहिँ फर लुपमा पनि लगिदिनुहोस्, यस्तो गरिदिनुहोस्। हेर्नु म यही फङ्सनलाई यहाँ भर्सन 2 बनाइदिन्छु, यहाँ टी टाइपसम्म मात्रै राख्नु होइन, यहाँ टी टाइपसम्म मात्र राख्नु है। यहाँ गएर फर लुप एकचोटि युज गर्न ट्राई गरौँ है त, टी टाइपसम्म मात्र राख्नु। फर लुप यहाँ युज गर्दा ठिक हुन्छ कि फङ्सन, तर चाहिँ यहाँ युज गर्छु। फर आर्क इन आर्क्स, हामीले फर लुप यसरी युज गर्थ्यौँ नि है। प्रिन्ट, अब हामी यहाँ एउटा हल्का फुल्का अहिले आर्क मात्रै गरौँ है, पछि अझै तपाईँलाई म भर्सन 3 पनि देखाउन सजिलो हुन्छ, बुझ्दै जाँदा स्टेप बाई स्टेप बुझौँ है। यो एउटा फङ्सन बनाएँ भर्सन 2मा, अब यो प्रिन्ट गरौँ है त, म यही हालिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल भी। अब के भयो भने त श्याम अर्डर ब्ल्याक टी चिनी कम कागती पनि, यो अलिकति रिसिप्ट जस्तो बिल जस्तो गरेर आयो नि त है, अलिक राम्रो देखियो। अझै यसलाई हामीले अझै राम्रो वर्डहरू थपौँ न भन्ने कुरा आयो अरे होइन। जस प्रोग्राममा आउँदा यसरी खेल्दै जाने कि तपाईँहरूले यो भएको भए के हुन्थ्यो भने इमेजिन गर्ने ट्राई गर्नुहोस्, बुझ्नु भएन भने आजकल एआईको जमाना थियो, एआईलाई सोधिदिनुहोस् यस्तो गर्दा एक्स्ट्रा के कोड मैले थप्नुपर्छ सोध्नुहोस् होइन, उनीहरूले देखाइदिइहाल्छ। त्यसलाई नै त्यही हो भाइब कोडिङ भनेको है, एआईसँग मिलेर गर्ने कोडिङलाई, अरू केही पनि होइन। खास म त्यो पनि पढाउँछु पछि तपाईँहरूलाई। अब प्रिन्टमा त हामीले स्ट्रिङ जति पनि थप्नु हुन्छ नि, स्पेस हालिदिउँ, ड्यास दिउँ होइन, एड गरिदिउँ होइन यसरी, अनि फेरि स्ट्रिङलाई क्लोज गरिदिउँ, अनि कमा दिएर लेखे भए त्यो अझै राम्रो बनिहाल्यो नि। अब हेर्नु है त, जे पनि गर्नु भने जस्तो सिम्पल कुरा हो नि त यिनीहरू त। हेर्नु त, Shyam order black tea add चिनी कम एड कागती पनि भन्दा यतिसम्म ठिक छ है, यतिसम्म ठिक छ। अब कहिलेकाहीँ हुन्छ यही कुरालाई हेर्नु है, यही कुरामा कहिलेकाहीँ हुन्छ अलिकति कोही कोही मान्छेलाई चाहिँ यो के के भन्छ आजकल होइन, यो अब मिल्क नखाने मान्छेले भेगनहरू हुन्छ, उनीहरूले ओट मिल्कहरू खान्छ होइन, त्यस्तोमा भनौँ न अहिले यहाँ अब मैले यहाँ सपोज यो भयो अरे होइन, कस्टमरले गरे अरे होइन, यो नगर मैले पक्नु यो प्रोग्राममा यहाँ देखाउँछु म। अर्को सेम टु सेम यही यो गरेर कस्टमरले के गर्यो, अर्को कस्टमर आयो अरे होइन, एकछिन राम भन्ने कस्टमर आयो, राम उसलाई मिल्क टी खान मन छ, उसले मिल्क टी अर्डर गर्यो। अब यहाँ चिनी कमहरूको कुरा एकछिन केही पनि नगरौँ, सिम्पल बुझाउन खोजेको मैले तपाईँलाई। चिनी कम पनि भन्नु होला होइन, उसले चिनी पनि खाएन अरे होइन, एकछिन उसले हनी लेख्यो अरे, अनि उसले चाहिँ ओट लेख्यो अरे यहाँ है। हेर्नु है त, अब यति त आयो। अब यहाँ मैले कसरी बुझ्ने, राम अर्डर मिल्क टी भनेर चाहिँ लेखियो, किन अप्सनमै ब्ल्याक टी र मिल्क टीमा र ग्रिन टी छान्ने थियो, त्यही भएर राम अर्डर मिल्क टी भनेर आयो। अब मैले सोचेँ मिल्क टी नर्मल मिल्क टीमा अलिकति ओट पनि एड गरिदिनु होला, ओट मिल्क पनि प्लस हनी एड गरिदिनु होला भनेर सोचेँ मैले। यो हुनुभन्दा अब के थाहा उसले यो ओट मिल्क मगाएको हो कि होइन, मतलब मिल्क टीको साटो ओट टी के, ओट मिल्कको मिल्क युज गर, नर्मल गाई भैँसीको मिल्क युज नगर भनेको हो कि, अथवा उसले मिल्क टीमा हल्का ओट एड गर्दै भनेको हो कि, अथवा उसले मिल्क टी त मिल्क टी ओट क्रिम चाहिँ मात्र अलिकति क्रिम हाल्दैन, अथवा क्रिम पनि पाउँछ बाटोपट्टि खोज्यो भने होइन, त्यो भनेको हो कि, हनी भनेको चिनी पनि हाल्ने हनी पनि हाल्ने भनेको हो कि होइन, के हो त। अब यस्तै डिफ्रेन्स देखाउनु चाहिँ अब आउँछ हाम्रो अर्को किवर्ड आर्गुमेन्ट है। किवर्ड आर्गुमेन्ट भनेको चाहिँ हाम्रो के भयो त, डबल डबल स्टार क्वार्क्स। अब किवर्ड हुनु पर्यो, किवर्ड भनेको सम्झिनु त की हाम्रो कहाँ, जस्तै यहाँ टपल युज गर्यो भने हामीले की भ्यालु कहाँ युज गर्थ्यौँ, डिक्सनेरीमा। अब यसरी नै जसरी आर्गुमेन्टले टपल लिइरहेको थियो होइन, यहाँ पनि हामीले फर युज गरेर टपललाई चाहिँ प्रिन्ट गऱ्यौँ होइन, तर फर लुप युज नगर्दा नर्मल त्यसले टपलमा भ्यालु लिन्थ्यो। अब यसरी नै क्वार्कले चाहिँ डिक्सनेरीमा भ्यालु लिन्छ है त, डिक्सनेरीमा। अब हेरौँ, अब डिक्सनेरीको काम कहिले आउँछ भन्दाखेरि है, अब डिएफ टी अन्डरस्कोर अर्डर थ्रीमा है, त्यसलाई सेम राखौँ है, यो कन्ट्रोल सी कन्ट्रोल भी। अब यहाँ चाहिँ डबल स्टार क्वार्क्स दिउँ है, अब काम आउँछ है। यहाँ यति दिएपछि हामीले अब प्रिन्ट गर्नु पर्यो, सपोज यही प्रिन्ट गरौँ न है। अहिले म देखाउन तपाईँहरू नर्मली प्रिन्ट गर्छु है त, प्रिन्ट टी टाइप, अनि मैले क्वार्क्स मात्रै प्रिन्ट गर्छु, अरू केही पनि गर्दिनँ। यत्तिकै फङ्सन कहाँ रङ हो भन्दा पाउनु है त, अर्डर टी टाइप केमा रङ भयो भन्दाखेरि यो क्वार्क यसरी प्रिन्ट गर्न अलिक देखाउँछु, यसरी नगरौँ है, किनभने यहाँ अलिकति फरक पर्छ कि हामीले त अब for I in kwargs, मैले स्पेलिङ राइट हालेको छु छैन, KWARGS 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 होइन, for I in kwargs। तर क्वार्क्सको त यस्तो हुन्छ नि त, म देखाउँछु तपाईँलाई फर यो पहिला लेखौँ, तपाईँलाई म बुझिन्छु, किन यो डिक्सनेरीमा लिन्छ भनेको छु नि त मैले होइन। डिक्सनेरीमा त अब यसरी हुन्छ नि त, फर की भ्यालु हुनु नि त, फर की कमा होइन भ्यालु इन kwargs dot items यस्तो हुने भयो नि त होइन। प्रिन्ट होइन, त्यसरी नै राखिदिउँ ल, अहिलेको जस्तो सेम प्रिन्ट है, सरी एड की अब हामीले स्ट्रिङको जति पनि खेल खेल्न मिलिहाल्छ होइन। भ्यालु ब्राकेट क्लोज गरिदिउँ। यहाँ मेरो इरर देखाइरहेको छ एकैछिन है त, के इरर देखायो भनेर म एकचोटि चेक गरिहाल्छु है त। यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, मैले चेक गरेको यस्तोलाई नै भाइब कोडिङ भन्ने हो होइन। के इरर देखायो भनेर चेक गर्नु, सिन्ट्याक्स रङ भयो होइन। ओ जस्ट नर्मली एउटा प्यारेन्थेसिस छुटेछ भनौँ त। यहाँ कहाँ छुट्यो भन्दाखेरि यहाँ 10वटा प्यारेन्थेसिस छुटेको रहेछ। T order 3 name T type हान्यौँ, डबल क्वार्क भयो, अर्डर हान्यो, टी टाइप आयो, फर की कमा भ्यालु हान्यौँ, इन क्वार्क डट आइटम्स हान्यौँ हामीले, ब्राकेटको प्रिन्ट होइन, एड की भ्यालु। हाम्रो यहाँ हेर्नु न फोर आयो, म यहाँ के म देखाउँछु, यहाँ हेर्नु न एक्स्ट्रा ब्राकेट आएको छ, सानो सानो कुराहरू फङ्सन रन नर्मली है। अझै त्यो देखाउनलाई एकचोटि म अझै यो गरौँ कि भन्ने कुरा हो। यसलाई एकछिनलाई म कन्ट्रोल सी कन्ट्रोल सी भनेर एकछिन एकैछिन तपाईँहरूलाई देखाउन म कमेन्ट यो दुइटालाई कमेन्ट बनाइदिन्छु होइन। एकचोटि म यहीँ वर्क हान्छु है, यो प्रोग्राम रन हुन्छ, रन भयो है। अब मैले टी अर्डर गरेँ है, टी अर्डर। अब मैले के गर्नु मिल्छ भन्दाखेरि अब म राम आएँ, मलाई खानु पर्यो मिल्क टी। यसलाई तल हामीले तल म कमेन्ट गरिदिएको छु, यति मात्र बुझाउनलाई मात्र क्वार्क कसरी काम गर्छ। अब मलाई खानु पर्यो, अब मैले मिल्क यसरी भन्न मिल्छ कि यहाँ चाहिँ ओट मिल्क हालिदेऊ होइन, अनि मलाई स्विटमा चाहिँ हनी हालिदेऊ भनेपछि अब एकदमै डिटेलिङ भयो नि त होइन। मिल्क ओट मिल्क चाहियो भने चाहिँ ए डेरीको मिल्क होइन ओट मिल्क चाहियो भन्ने भयो, डेरी एलर्जी रहेछ भन्ने थाहा भयो। मिल्कमा ओट चाहियो भने स्विटमा हनी, ए चिनी नखाने रहेछ भन्ने थाहा भयो हो। के भयो कता के भयो भन्नु त एकैछिन। टी अर्डर गरेर अनएक्सपेक्टेड आर्गुमेन्ट आयो मिल्क। यो त आउँदैन डाइरेक्ट, फेरि चेक गर्छु है म एकचोटि चेक गर्न दिनुहोस् मलाई फेरि। त्यस्तो चाहिँ मिस्टेक आइरहन्छ, दोहोऱ्याएर हेर्दै गएर टी अर्डरमा र मिल्क हेर्नुहोस् यहाँ के र म यहीँ देखाइदिन्छु तपाईँहरूलाई हेर्नु है, यहाँ हेर्नु है, यहाँ त टी अर्डर भनेर छ। हाम्रो टी अर्डर 3 फङ्सन बनायो भने चाहिँ कस्तो सानो सानो मिस्टेक भइरहेछ भन्दाखेरि है। यहाँ हेर्नु, अब यसरी आयो कि यो मात्रै देखाउनु खोजेँ मैले, राम अर्डर मिल्क टी, यो केही मिस्टेकै भएको थिएन, यो फङ्सनको नाम मिस्टेकले त यसरी मिस्टेक आउँछ र कन्फ्युज हुनसक्छ आफूले कुनै बेला। अब एकदमै अहिले तपाईँहरूलाई पढाउन मलाई हतार थियो, त्यही भएर मैले यसलाई कपी पेस्ट गरेर गुगलमा हेरेको थिएँ मैले कहाँ मिस्टेक गरेँ भनेर। सो यहाँ टिम अर्डरको मात्रै फङ्सनको मात्रै नाम मिस्टेक भएको थियो है। अब राम मिल्क टी, मिल्कमा ओट, स्विट हनी। अब यसरी आएन, अघि टुप टपल जसरी आएको थियो अहिले डिक्सनरी जसरी आयो नि त होइन, क्वार्क सेम यो देखाउन खोजेको मात्र मैले। अब यसलाई हामीले अघि भने जस्तै गरेर राख्न पनि मिल्छ, अलि राम्रो बनाएर मैले भन्न खोजेको यसलाई अलि राम्रो बनायो भने अब के फरक पर्छ त, यो के होइन, एकैछिन, यो केही पनि होइन।
आउँदैन केही पनि होइन, रङ भएको यस्तो अहिले त मैले आफै थाहा पाइहालेँ। हेर्नु, अब यो राम्रो बनाएर आउँदाखेरि add milk wood, add sweet honey and होइन, यसरी बुझिने कि। अब यसरी आउँछ नि हामी रिसिप्टहरू हेऱ्यो भने, कुनै रेस्टुरेन्टको रिसिप्ट हेऱ्यो भने अथवा कुनै रेस्टुरेन्टमा हामी गएर कफीहरू हिमालयन जाभामा तपाईँ जानुभयो भने अर्डर गर्नु भने यसरी रिसिप्ट आउँदा यसरी चेन्जहरू देखाउँछ, तिनीहरू डिफ्रेन्स देखाउँछ। अथवा हामीले अनलाइन अर्डर गरेर यसरी डिफ्रेन्सहरू चुज गर्न मिल्छ होइन कुनै कुनै रेस्टुरेन्टमा। त्यही भएर यो तरिकाहरू चाहिँ यही तरिकाहरू युज गरेको हो। हामीले यसरी एउटा सानो रेस्टुरेन्टको बिल अथवा सानो रेस्टुरेन्टको केही हामी पछि प्लेटफर्म पनि बनाउँला है त प्र्याक्टिस गर्दाखेरि। Thank you so much. अलिअलि इरर आयो आज प्र्याक्टिस गर्दाखेरि होइन, सरी त्यसको लागि। सो सानो सानो मिस्टेक भएको, केही प्रोग्राममा मिस्टेक भएको थियो नि, त्यस्तो मिस्टेक आइरहन्छ, मिस्टेकबाट सिक्ने हो होइन। नेमहरू एकदम ध्यान दिनुपर्छ, सेन्सिबल हुन्छ होइन, यस्तो कुराहरू याद गर्नुहोस्। ओके, अरू पनि प्र्याक्टिस गर्नुहोस्, केही प्रब्लम आयो भने भन्नुहोस्, कुनै कुरा नबुझ्दा सोध्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर, लाइक है त। Thank you so much.